गणेश थापा मगरको रचनामा निर्मित एक गीती संगालो ऊ अनि म भित्रको मनन भाग 2 को आज विधिवत लोकार्पण गरियो। स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा नै एक कार्यक्रम माझ यस गीती एल्बमको लोकार्पण गरिएको हो। यस गीती संगालोमा उदय सोताङले गीतहरू गाएका छन् भने संगीत पनि उनले नै भरेका छन्।
भाग 2 अहिले भर्खरै मात्रै आज यहाँबाट लोकार्पण भयो भन्ने म घोषणा गर्दैछु। धन्यवाद।
दुई दिनको चोला हो, के पो हुने होला, भोलि के हुन्छ हुन्न।
साहित्यलाई सेवा गर्ने जमर्को गर्छन्, उनीहरूमाथि यस्तै प्रकारको उखानहरू प्रचलित छ। हुन पनि गीती सङ्गालो लोकार्पण गर्नु लडतरो कुरो होइन। यो अघि नै प्रमुख अतिथि महोदयले भनिसक्नु भएको छ। गायक गायिका स्वयंले यसलाई स्वीकारिसकेका छन्। तैपनि यो उखान अहिले खुबै प्रचलित छ। तर म भन्न चाहन्छु, न त मलाई दशैं नै लागेको छ, न त मलाई पक्ला कुकुरले टोकेको बौला नै हुँ। केवल मेरो एउटा इच्छा, एउटा आकाङ्क्षा, मानव चोला लिइसके पश्चात प्रत्येकले आफ्नो आफ्नो पक्षबाट केही न केही कर्महरू आफ्नो समाजको निम्ति, आफ्नो जातिको निम्ति केही कर्म गर्नुपर्छ भन्ने मनमा सदा सर्वदा खट्किरहनेको कारणले गर्दा नै यति ठुलो जटिल कार्यलाई मैले अघि बढाउने अठोट गरेँ, जसको फलस्वरूप मेरो परिवारको सहयोगको फलस्वरूप आज 10 मार्चको दिन यो गीती सङ्गालो लोकार्पण हुन गइरहेको छ। धेरै धेरैले समतलमा गएर थुप्रै थुप्रै घडेरीहरू किन्छन्, तर मेरो अहिले समतलमा एउटा घडेरीसम्म छैन। तर कमसेकम सङ्गीत क्षेत्रमा घडेरी बसाउने एउटा मेरो तुच्छ प्रयास भएको कारणले गर्दा नै म अग्रसर छु। जस्तो सुकै जटिल समस्या कष्ट आइपरे तापनि म अघि बढिरहेकै छु र म सन्तुष्ट छु। समतलमा जमिन भएन त के भयो, कमसेकम सङ्गीत क्षेत्रमा केही घडेरी बसाउने कोसिस त गर्दैछु।
दुई दिनको चोला हो, दुई दिनको चोला हो, के पो हुने होला, भोलि के हुन्छ हुन्न कसलाई थाहा होला।
दुई दिनको चोला हो, के पो हुने होला, भोलि के हुन्छ हुन्न कसलाई थाहा होला।
आजै नै गाइराखौँ जिन्दगीको गीतलाई, आजै नै गाइराखौँ जिन्दगीको गीत।
अब यो एल्बम चाहिँ हाम्रो गणेश सरको शब्दमा उहाँले जहिले पनि मलाई अब गीतहरू पठाउने, पहिला मनन भाग 1 हुँदा पनि वाट्सएप मार्फत, फेसबुक मार्फत अथवा भेट्दाखेरि पनि गीतहरू सुनाउने। अनि पछि गएर उहाँको मिसेसलाई प्रब्लम भएपछि अझै गीतहरू लेख्न थाले उहाँले। त्यसपछि यो गीतहरूलाई सँगालेर हामीले एल्बम गर्ने भनेर उहाँले जमर्को लिएपछि मैले यसलाई सङ्गीत गर्न थालेँ। सङ्गीत गरेपछि पहिलाको एल्बममा 8वटा गीत छ, यो एल्बममा 4वटा नयाँ र 4वटा पुरानो राखेर हामीले गरेका छौँ। जे होस् मनन भाग 2 सम्म आइपुगेको छौँ, गीतहरू राम्रो बनेको छ। त्यसको लागि अब अहिले एल्बमहरू रेकर्ड गर्ने अलिकति कम भइरहेछ, किनभने सिडी बिक्री हुँदैन, पहिला जस्तो चक्का क्यासेट बिक्री हुँदैन र अहिले पेनड्राइभमा, फोनमा सबैको युट्युब मार्फत गीतहरू यसरी जान्छ। त्यसले गर्दा कलाकारलाई अलिकति मार्का पर्ने हुनाले उहाँले यो जुन जमर्को गर्नुभएको छ यो चाहिँ एउटा सराहनीय छ भनौँ न, एकदमै खुसीको, कलाकारको लागि एकदम खुसी हो, खुसीको कुरा हो भनौँ। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि चाहिँ।
यसमा सङ्गीत चाहिँ कसको छ? सङ्गीत
सङ्गीत मेरै छ, सबै मेरो छ, मैले नै आफै गरेको छु सङ्गीत।
यो नेपालमा विमोचन नगरेर दार्जिलिङमा गर्नुको मेन कारण चाहिँ के हो?
कारण भन्नाले अब हाम्रो गणेश सरले दार्जिलिङमै गरौँ भनेर उहाँले भन्नुभयो र मैले पनि ओके भने म उताबाटै सिधै आएँ भनौँ न, यस एल्बम मतलब विमोचनकै लागि आएको म।
एल्बमबारे, गीतबारे दार्जिलिङको तपाईँले समस्त जनतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीलाई यसरी माया गर्नुहुन्छ, यो माया निरन्तर रहोस्। हामीले पनि नयाँ नयाँ गीतहरू जहिले पनि जमर्को गरिरहेको छौँ, केही नयाँ दिने अथवा केही पुरानोलाई नै समेटेर भए पनि अथवा कन्टिन्युटी गर्ने हाम्रो जुन एउटा उद्देश्य छ त्यो हामीले गरि नै राख्छौँ। यसको लागि मेरो फ्यानहरूलाई, हाम्रो फ्यानहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्छु।
जाँदा जाँदै एउटा सानो मिठो स्वरमा गाइदिनु।
अब कुन चाहिँ सुनाउने भने एल्बमको?
एल्बमकै
किन माया लाग्छ नि लाग्छ नि उसैको, भुलु भन्छु बेसरी याद आउँछ उसैको, आखिरमा बैरागी, आखिरमा बैरागी, बैरागी बैरागी बनायो मलाई, आखिरमा बैरागी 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 बनायो मलाई।